विश्व फुटबलका पहिलो सेलिब्रेटी पेले। कुनै पनि कुरा एकैपटक संसारमा परिचित हुँदैन। कुनै पनि चीजले परिचय बनाउन समय लाग्छ। फुटबल संसारको साझा खेल हो, तर यो पनि सुरुमै संसारको साझा खेल भएको होइन। फुटबल संसारको आँखामा पर्नका लागि साह्रै धेरै मानिसहरूको त्याग तपस्या रहेको छ। संसारका सामान्यभन्दा सामान्य मानिसहरूको ध्यान फुटबलमा आकर्षित गर्न र तिनीहरूलाई फुटबलको रस भिजाइदिन विश्व फुटबलका प्रथम सेलिब्रेटी महान खेलाडी पेलेको सबैभन्दा ठूलो योगदान छ। पेलेको उदयपछि संसारको फुटबललाई हेर्ने दृष्टिकोण नै फेरियो भने पनि हुन्छ। हुन त जतिबेला उनी जन्मिए त्यतिबेला संसार युद्धको आगोमा जलिरहेको थियो। युद्धमा प्रत्यक्ष असंलग्न भएका मानिसहरूलाई पनि त्यो आगोको रापले कतै न कतै पोलिरहेको थियो। त्यो बेला संसारका मानिसहरू कसरी खेलमा रमाउन सक्थे? पेले फुटबल खेल्न थाल्दा युद्ध पनि सकिँदै गयो। बिस्तारै मानिसहरूले युद्धलाई बिर्सिने प्रयत्न गर्न थाले। युद्ध बिर्सिन पनि सजिलो थिएन, त्यसका लागि समय लाग्ने नै भयो। त्यही समयमा जन्मिएर गरिबी र अभावको भुङ्ग्रोमा खारिएर बाहिर आएका हुन् पेले। उनी फुटबल खेलको कलाले दुनियाँमा परिचित मात्रै भएनन्, ब्राजिलको प्रथम खेलकुद मन्त्री समेत बने। उनले गरेको गोलको कीर्तिमानी तोड्न झण्डै 50 वर्ष पर्खिनु पर्यो। दर्शकवृन्द, हामीलाई महान खेलाडी पेलेको जीवनकथा प्रस्तुत गर्न प्रशस्तै आग्रहहरू आएका छन्। त्यसैले हामीले यो सामग्री तयार पारेका छौँ। यो सामग्रीलाई अन्तिमसम्म हेरेर अनिवार्य प्रतिक्रिया दिनुहोला। पेलेको जन्म सन् 1940 अक्टोबर 23 मा भएको हो। उनी ब्राजिलको ट्रेस कोराकोएस भन्ने ठाउँको एउटा गरिब बस्तीमा जन्मिएका हुन्। उनका बुबाको खास नाम जोआओ रामोस दो नासिमेन्तो हो र सबैले चिन्ने नाम भनेको डोन्डिन्हो हो। उनकी आमाको नाम मारिया सेलेस्टी अरान्तेस हो। पेलेको खास नाम एडसन अरान्तेस दो नासिमेन्तो हो। उनी उनका बुबा आमाका दुई छोराहरू मध्येमा जेठो छोरा हुन्। उनका बुबा आमा अमेरिकी वैज्ञानिक थोमस एल्वा एडिसनबाट साह्रै प्रभावित थिए। उनीहरू आफ्नो पहिलो सन्तानको नाम उनै वैज्ञानिकका नामसँग मिल्ने खालको राख्न चाहन्थे। त्यसैले उनीहरूले एडिसनमा प्रयोग भएको आई हटाएर एडसन मात्रै राखेका थिए। तर जन्मदर्तामा नाम लेखिदिनेले गल्तीवश एडिसन नै लेखिदिएछ। त्यसैले उनको सरकारी कागजातमा भने एडिसन नै भयो। उनका बुबा आमाले उनलाई घरमा बोलाउने नाम भने डिको थियो। उनको नाम पेले भने उनलाई जिस्काउँदा जिस्काउँदै स्कुलका साथीहरूले राखिदिएका थिए। त्यो बेला उनलाई तत्कालीन चर्चित गोलकिपर भास्को the gamma खुब मन पर्थ्यो। उनको प्रचलित नाम बिले थियो। उनी बिले शब्द राम्रोसँग उच्चारण गर्न जान्दैनथिए। बिले भनेर उच्चारण गर्दा उनी पेले भनेर उच्चारण गर्थे। उनका स्कुलका साथीहरूले उनलाई पेले भनेर खिसी गर्दै जिस्काउन थाले। सबैले पेले पेले भन्दा भन्दै उनको नाम नै पेले हुन गयो। त्यही नाम उनलाई फाप्यो पनि। उनका बुबा आमा गरिब भएर पनि धेरै नै परिश्रमी थिए। उनका बुबाको फुटबलमा निकै ठूलो लगानी थियो। सुरुमा उनी फ्लुमिनेन्सबाट क्लब स्तरको फुटबल पनि खेल्थे। तर त्यो बेला फुटबल खेलेर परिवार पाल्न नसकिने भएपछि उनले फुटबलको मोह त्याग्न बाध्य भए। उनकी आमाले बुझिसकेकी थिइन् फुटबल खेलेर जीवन चल्दैन। त्यसैले उनी पेलेलाई खेलाडी होइन, राम्ररी पढाएर वकिल अथवा डाक्टर बनाउन चाहन्थिन्। किनकि त्यति बेला वकिल र डाक्टरको कमाई पनि राम्रो थियो। एउटा गरिब परिवारको त्यो सपना सही पनि थियो। पेले सानै हुँदादेखि बुबालाई पछ्याउँदै उनका बुबाले फुटबल खेलेको हेर्न जान्थे। त्यो बेलादेखि नै उनी फुटबलमा आकर्षित भए। तर उनी सानो हुँदा उनीसँग फुटबल थिएन। उनका बुबासँग पनि छोराका लागि फुटबल किनिदिने पैसा थिएन। पेलेले आफ्नो आत्मवृत्तान्तमा लेखेका छन्, त्यो बेला मेरो पितासँग मेरो लागि फुटबल किनिदिने औकात नै थिएन। यही कारण उनकी आमा उनी सानो छँदा फुटबल खेल्न गएको रुचाउँदिनथिन्। तर उनलाई फुटबल नखेली नहुने। गाउँमा अरू धनी मानिसहरू पनि थिए। पेलेकै घर छेउमा उनीहरूका छोराछोरीहरू फुटबल खेल्थे। उनलाई अहिलेको उमेरमा पनि त्यो बेलाको एउटा घटना धमिलो धमिलो सम्झना छ। उनी ती धनी मानीका छोराहरू फुटबल खेल्दै गरेको ठाउँमा जान्थे, तर त्यहाँ उनको गरिबीको मजाक उडाइन्थ्यो। खेल्न त के, उनी त्यहाँ गोल छुन पनि पाउँदैनथे। उनले आफ्नो आत्मवृत्तान्तमा लेखेका छन्, मैले फुटबल भनेर पहिलो किक आफैले कागज र झुम्राको पोको बनाएर हिर्काएको थिएँ। त्यति बेला मसित फुटबल खेल्ने कोही थिएनन्। घरको अगाडि एक्लै खेल्थेँ। सोचमग्न हुन्थेँ। बललाई छलाउँदै छलाउँदै गोल गर्दा कति मजा आउँदो हो। अहिले सम्झँदा खुब हाँसो लाग्छ। पेले विद्यालय जाँदा होस् या अन्त कतै जाँदा त्यही कागज र जत्ता कपडा पोको पारेर बनाएको गोल जतिखेरै साथमा लिएर हिँड्थे। उनी त्यो गोल हातमा समातेर होइन, जहाँ जाँदा पनि खुट्टाले हान्दै लैजान्थे। स्कुल जाँदा र फर्कँदा बाटोमा देखिने भिडमा गोल लैजान्थे र कसैलाई नछुवाइकन कटाउँथे। उनी गोललाई भुइँमा नझारिकन कतिबेरसम्म खुट्टामा खेलाइराख्न सकिन्छ भनेर कोसिस गरिरहन्थे। उनले सानै हुँदा महसुस गरेका थिए, मजदुरी गर्ने उनका बुबाले उनका लागि फुटबल किनिदिन सक्दैनन्। त्यसैले उनले बाटोमा हिँड्नेहरूको जुत्ता पालिस गर्न थाले। त्यहाँबाट प्राप्त पैसाले नपुगेर सिनेमा हल अगाडि चना बेचे। यसरी उनले आफ्नो जीवनकै पहिलो फुटबल आफ्नै परिश्रमको पैसाले किने। पेले 14 वर्षको हुँदासम्ममा स्थानीय स्तरमा निकै नाम कमाइसकेका थिए। उनकी आमाले पनि त्यो उमेरसम्ममा बुझिसकेकी थिइन् कि पेले फुटबलभन्दा बाहिर जानै सक्दैनन्। 14 वर्षको उमेरसम्ममा उनी स्थानीय क्लब बाउरु एसीमा आबद्ध भइसकेका थिए। उनलाई हेप्नेहरू र उनको गरिबीको खिल्ली उडाउनेहरू फुटबलमा उनीभन्दा धेरै पछाडि छाडिसकेका थिए। एक दिन क्लबमा अभ्यास गरिरहेका बेला अचानक वाल्डेमार डे ब्रितो त्यहाँ आइपुगेछन्। उनी ब्राजिलका राष्ट्रिय टोलीका पूर्व प्रशिक्षक थिए र पेलेका बुबाका घनिष्ठ साथी पनि थिए। वाल्डेमारले त्यो दिन पेलेको अभ्यास खेल देखे। उनी पेलेको खेलबाट धेरै नै प्रभावित भए। उनले पेलेलाई छेउमा बोलाएर तिमी को हौ, कति वर्षका भयौ भनेर सोधे। त्यो बेला पेले अत्तालिएर अकमकाएका थिए। पेलेका बुबालाई त्यो बेला धेरैले चिन्थे। उनलाई सबैले ट्रेस कोराकोएसको अभागी फुटबल खेलाडी भन्थे। पेलेले आफ्नो परिचय दिने बित्तिकै वाल्डेमोरले उनलाई चिनिहाले। ती तिनै आफ्ना अभागी फुटबल खेलाडी साथीका छोरा थिए, जसलाई उनले शिशु अवस्थामा देखेका थिए। त्यो बेला नै वाल्डेमोरले पेलेका खुट्टा हेरेर उनका बुबालाई तिम्रो छोरा महान खेलाडी बन्नेछ, यसले राम्रो खेलाडी बन्ने खुट्टा लिएर आएको छ भनेका थिए। 14 वर्षपछि पेलेलाई त्यो अवस्थामा देख्दा उनी आफै चकित भए। त्यसपछि उनले फेरि पेलेका बुबालाई भेटेर तिम्रो छोरामा ठूलै प्रतिभा लुकेको छ, एक दिन यसले तहल्का पिट्छ भनेछन्। ठिक त्यो बेला वाल्डेमार ब्राजिलकै धनी क्लब सान्तोसमा प्रशिक्षणको काम गर्थे। उनले उक्त क्लबमा पेलेका बारेमा कुरा चलाएछन्। वाल्डेमारले पेलेलाई भेटेको केही दिनमै उनलाई ट्रायलका लागि क्लबमा झिकाए। पेलेले करिब 1 घण्टा वाल्डेमारकै निगरानीमा सान्तोस क्लबमा ट्रायल दिए। त्यतिबेला उनको उमेरका कारण क्लबका महत्त्वपूर्ण पदाधिकारीहरू पनि खेल हेर्न आएका थिए। पेलेले आफ्नो आत्मवृत्तान्तमा लेखेका छन्, वास्तवमा यही क्लबबाट मैले व्यवस्थित र योजनाबद्ध ढङ्गले प्रशिक्षण लिने सौभाग्य पाएँ। त्यसअघि म आफ्नै बल बुताले फुटबल खेलिरहेको थिएँ। सान्तोस क्लबमा आबद्ध भएपछि मेरो घरको आर्थिक स्थिति पनि सुध्रिँदै गयो। त्यसैले मैले यी सबै सहयोगका लागि वाल्डेमारलाई धन्यवाद दिनै पर्छ। सन् 1958 को विश्वकप हुँदा उनी 16 वर्ष पुगेर 17 वर्षमा मात्रै लाग्दै थिए। उक्त विश्वकपका लागि ब्राजिलमा टोलीको घोषणाको तयारी भइरहेको थियो। त्यसैले पेले छुट्टी मनाउन घर फर्केका थिए। राष्ट्रिय टिमको तयारी भइरहेका बेला उनी 16 वर्षे फुच्चे केटो, त्यसमा पनि त्यतिबेला ब्राजिलियन टोलीमा अनुभवी र 101 नाम चलेका खेलाडीहरू थिए। उनी घरमा एक्लै थिए। रेडियो बान्डेरान्तेस सुनेर बसिरहेका थिए। समाचारको बेला भयो। मुख्य समाचारले उनको ध्यान तान्यो। विश्वकपका लागि ब्राजिलियन टोलीको छनौट। उनी जुरुक्क उठे, रेडियो नजिक गए। राष्ट्रिय टोलीमा पर्दिन भन्नेमा उनी ढुक्कै थिए, तर पनि विश्वकपमा छनौट भएका खेलाडीहरूको नाम भनेर समाचार आउँदा उनको शरीर काँपिरहेको थियो। शरीर चिसो हुँदै थियो। समाचारमा मेरो पनि नाम आइहाल्छ कि भन्ने लागेर उनी रेडियो कानमै राखेर सुन्न थाले। समाचारमा उद्धृत भएका कुनै पनि नाम छुट्छन् कि भन्ने डर भयो उनलाई। समाचार वाचकले विश्वकपका लागि छनौट भएको खेलाडीहरूको नाम बताउँदै गयो र अन्त्यमा पेले पनि भन्यो। उनले पेले भनेको राम्रो बुझेनन्। समाचार वाचकले फेरि ती नामहरू दोहोर्यायो। उनले झन ध्यान दिएर सुने। त्यो पटक उनले बुझे पेले नै भनेको थियो। उनको जिउ थर्र काँप्यो। उनी अतालिए। उनी असिन पसिन भए। उनकी आमा बाहिरबाट घरभित्र पसिन्। पेलेको त्यो अवस्था देखेर के भयो भनेर सोधिन्। पेलेको आवाज लरबरियो। उनको जिब्रो काँपिरहेको थियो। उनले अकमकाउँदै भने, आमा, मलाई ब्राजिलियन टोलीको लागि छानिएको छ। उनकी आमाले कुरै बुझिनन्। नबुझ्नुको कारण त्यो उनको कल्पनामा पनि थिएन। पेलेले फेरि सुनाए। उनकी आमाले त उनलाई नजिकै बोलाएर निधार पो छाम्न थालिन्। उनकी आमालाई लागेछ छोरो दिउँसो निदाएर सपनामै उठेर दिग्भ्रमित भएछ। पेलेले आफ्नो आत्मवृत्तान्तमा लेखेका छन्, त्यो क्षण म निकै खुसी थिएँ, केही नर्भस पनि थिएँ। खेल्न मैदानमा उत्रिनु पूर्व मेरो मुटुको धड्कन यति तीव्र ढुकढुक गरिरहेको थियो कि लाग्थ्यो यो मुटु बाहिर निस्कन्छ। त्यो खेल अर्जेन्टिना विरुद्ध थियो। खेल्नु पूर्व उनलाई थुप्रै अग्रज खेलाडीहरूले अर्जेन्टिनाका गोलरक्षकको तारिफ गर्दै सुनाएका थिए, यसलाई गोल हान्न असम्भव छ। पेलेका अनुसार त्यो बेला अर्जेन्टिनी गोलरक्षक अमाडिओ क्यारिजोको ठूलै प्रतिष्ठा थियो। गठिलो जिउडालका उनी वास्तवमै पोस्ट अगाडि बहादुर देखिन्थे। तर पेलेले आफ्नो पहिलो खेलमै गोल गरे, त्यो पनि तिनै गोलरक्षकका विरुद्ध। उनी भन्छन्, यद्यपि हामीले त्यो खेल 2-1 ले हार्यौं, तर 17 वर्षको उमेरमा मलाई सन् 1958 को विश्वकपका थप खेलमा मौका दिनुको कारण पनि त्यही खेल हुनुपर्छ। सन् 1958 को विश्वकप फाइनलमा ब्राजिल र स्विडेनको प्रतिस्पर्धा थियो। उनी टिममा पहिलो रोजाइमा थिएनन्, अतिरिक्त खेलाडीको रूपमा थिए। कारण उनको उचाइ 1.68 मिटर मात्रै थियो, निकै होचो र चोट पनि लागेको थियो। उनलाई फाइनलमा खेल्न पाउँछु भन्ने लागेकै थिएन। तर उनलाई चिकित्सकले भने, दिनहुँ हल्का अभ्यास गर्दै गर, तिम्रो मौका आउँछ भन्दै थिए। नभन्दै उनको भविष्यवाणी ठिक साबित भयो। अन्तत ब्राजिल फाइनलमा पुग्यो। फाइनलमा स्विडेनसँग प्रतिस्पर्धा भयो। 5-2 गोलको अन्तरले ब्राजिलले जित निकाल्दा 17 वर्षीय पेलेको प्रहारबाट 2 गोल पस्यो। पहिलोपल्ट ब्राजिलले विश्वकप जित्यो। सोही विश्वकपबाट पेलेले विश्व कीर्तिमानीको यात्रा सुरु गरे। उनकै सहभागितामा ब्राजिलले 3 पल्ट विश्वकप उचाल्यो। त्यसपछि उनी फुटबलका विश्वस्तरीय रोल मोडल बने। उनले त्यो बेला आफ्नो खेल अवधिमा गरेको जम्मा गोल संख्याको कीर्तिमानी तोड्नका लागि 44 वर्ष पर्खिनु पर्यो। उनले सन्यास लिएको 44 वर्षपछि क्रिस्टियानो रोनाल्डोले संसारकै धेरै गोल गर्ने कीर्तिमानी तोडेका थिए। त्यो कीर्तिमानी पछि मेस्सीले पनि तोडे। विश्वकै पहिलो सर्वमान्य फुटबलका सेलिब्रेटी पेले अब 82 वर्षका भए। उनलाई अझै थुप्रै विश्वकपहरू अवलोकन गर्ने सौभाग्य मिलोस्। हार्दिक शुभकामना। दर्शकवृन्द, हामीले तपाईहरूका लागि विश्वकै सर्वमान्य र प्रथम फुटबलका सेलिब्रेटी पेलेको जीवन कथा प्रस्तुत गर्यौं। उनी कस्तो अवस्थाबाट जिन्दगीको कुन मोडबाट गुज्रिँदै गुज्रिँदै विश्वको सर्वश्रेष्ठ फुटबल खेलाडी र फुटबल खेल क्षेत्रको पहिलो सेलिब्रेटी बने आदि आदि कुरा यहाँ प्रस्तुत गर्यौं। तपाईहरूलाई हामीले बनाउने गरेका भिडियोहरू कस्तो लाग्छ? राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। यही अनुरोधका साथ यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।